अब ओली सरकार ढल्दैछ, यो चर्चा 2-3 देखि नेपाली राजनीतिमा व्यापक रूपमा चर्चामा आइरहेको छ। अब शेखर कोइराला प्रधानमन्त्री बन्दैछ, विद्याले पनि अब शेखरप्रति नै समर्थन गर्ने अनि शेखरले पनि आफ्नो काङ्ग्रेसमा भएको सबै सांसदहरूलाई आफ्नो पक्षमा लिएर आएर अब संसदीय दलको नेता बन्ने अनि प्रधानमन्त्री बन्ने। अब ओली पछिको प्रधानमन्त्री शेखर कोइराला। अहिले यो चर्चा एकदमै चरम उत्कर्ष बिन्दुमा पुगेको छ। यो चर्चालाई तपाईँले कसरी हेर्नु भएको छ?
एमालेमा विद्याको क्रेज ओलीको भन्दा बढ्दै अगाडि आएछ। चाहिँ ओली बिस्तारै तल ग्राउन्डदेखि नै कमजोर हुँदै अगाडि आएछन् र अब अहिले केन्द्रीय समितिकै बैठकमा पनि ओली सरकारमा भएको नातामा अलिअलि जनमत छ केन्द्रीय समितिमा, तर सरकारमा नहुने हो भने त केन्द्रीय समितिमै उनको अल्पमत सुरु हुन्छ। विद्या र ओली नमिल्ने हो भने सङ्कट सुरु हुन्छ। जसरी पनि हुन्छ पार्टी अध्यक्ष ओलीले विद्यासँग सहमति गर्नुपर्छ भन्ने निष्कर्ष निक्लिएर नै ओली र विद्याको हिजो कुरो भयो। ओली र विद्याको कुरो हुँदा ओलीले जतिसुकै लामा तर्क गरे पनि उनको तर्क मैले सुनेअनुसार ओलीको तर्क भनेको विद्या राजनीतिमा आउनु हुँदैन भन्नेमा रह्यो। अब सबै कुरो सुनिसकेपछि विद्याको तर्क म राजनीतिमा आइसकेँ, मैले पार्टी सदस्यता लिइसकेँ र मैले पब्लिकली राजनीतिमा आउँछु भनिसकेपछि अब यसलाई रोक्ने कसले भन्ने तर्क विद्याको रह्यो। र अब अन्तिममा चाहिँ ओलीले सहमतिमै हामी चल्नु भनेर भन्ने तर्क गरे। सहमति त सहमतिमै जाने, तर सहमतिको वातावरण तपाईँले मिलाउनु पर्यो भन्ने चाहिँ विद्याले तर्क गरिन रे भन्ने चाहिँ बाहिर चर्चामा आएको छ। त अब यो पनि अब ओलीले के बुझ्यो भने विद्या सजिलै राजनीतिमा आउने कुरो विद्याबाट पन्साउन सकिँदैन र अब विद्यालाई पन्साउने एउटा मात्र कुरो के हो भने राष्ट्रपति चाहिँ पोलिटिक्समा आउनुहुन्न भन्ने अब कानुन बनाउँदाखेरि अब संसदले पास गर्दैन, किन सांसदहरू, काङ्ग्रेसका सांसदहरू पनि एमालेका सांसदहरू पनि त्यसको पक्षमा सजिलै बहुमत जाँदैन। त्यसो भने त्यो एउटै मात्रै छ अध्यादेश। अब अध्यादेश ल्याउँदा पार्लियामेन्ट त फेरि 2 महिनामा बोलाइहाल्नुपर्छ। 2 महिनामा पार्लियामेन्ट बोलाएपछि त्यो अध्यादेश त्यहाँ पास गर्न गाह्रो हुन्छ। अब यसको कारण के हुनसक्छ भने यता सरकार पनि ढल्ने स्थिति अगाडि जाने, अब यतापट्टि विद्याको चाहिँ राजनीतिमा आउने कुरो पनि अगाडि बढ्ने भने पार्लियामेन्ट भङ्ग गर्नुपर्ने ओलीको बाध्यता अगाडि आउँछ। किन उनी सहमतिमा जाने अनि आफ्नो यो स्वास्थ्यको हैसियतले, उमेरको हैसियतले अब म बुढो भएँ, अलि जवानलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने तहमा ओलीले सोच्दै नसोच्ने यो प्रक्रिया भएको हुनाले यो प्रक्रियालाई बल दिनको लागि काङ्ग्रेसको मान्छे शेरबहादुर पनि त्यही, शेरबहादुर पनि रिटायर लाइफको पनि अन्तिममा पुगिसकेको मान्छे, उनी पनि अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन्। त्यस कारण ओली बसिन एमालेमा हुइन्जेल मात्रै म प्रधानमन्त्री हुन पाउँछु भन्ने शेरबहादुरलाई पनि तर्क छ। त यो तर्कले, शेरबहादुरको तर्कले रामचन्द्रलाई पनि चाहिँ आड भरोसा दिएको छ। चाहिँ यो कारणले गर्दा मलाई लाग्छ यो स्थिति जति चर्किन्छ त्यति पार्लियामेन्ट भङ्ग गर्ने सम्भावना चाहिँ अगाडि बढ्छ। पार्लियामेन्ट भङ्ग गर्ने बित्तिकै देशमा एउटा नयाँ सङ्कट सुरु हुन्छ। अब यो पार्लियामेन्ट भङ्ग हुन्छ अनि त्यहाँबाट 6 महिनामा चुनाव हुन्छ भन्ने जुन नर्मल प्रक्रिया हो त्यो दिशातिर जान्छ देश कि त्योभन्दा अरू बवन्डरतिर निक्लिन्छ। किन पार्लियामेन्ट भङ्ग हुने बित्तिकै एमालेमा कचिङ्गल चर्किन्छ, काङ्ग्रेसमा कचिङ्गल चर्किन्छ। काङ्ग्रेसको द्वन्द्व र एमालेको द्वन्द्वले चुनावको वातावरण भन्दा पनि अब सत्तामा एउटा आक्रोशको वातावरण बन्न सक्छ र त्यसले सर्वदलीय सरकार फेरि पार्लियामेन्ट अदालतले फर्काइदिन सक्छ अनि सर्वदलीय सरकार बनेर संविधान संशोधनको बाटोमा जान सक्छ। यो कोर्सतिर देश जान खोजिराखेको छ। भन्छ।
अब अहिले शेखर कोइरालाले आफू प्रधानमन्त्री बन्ने बाटो चाहिँ कहाँबाट देखेका छन् भने अब उपेन्द्र यादवले पनि अहिले सरकारमा विश्वासको भनौँ त्यो समर्थन त्यो फिर्ता लिइसकेको अवस्था छ। अब सायद प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिनुपर्छ होला। त्यो विश्वासको मत लिँदाखेरिमा चाहिँ आफ्नो पक्षमा भएको सांसदहरूलाई त्यहाँ मतदान गर्न नदिने अनि यता विद्याको पनि पक्षमा भएको सांसदहरूलाई मतदान गर्न नदिने, ओली सरकारलाई अल्पमतमा पार्ने, त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, यो बाटो देखेका छन् शेखर कोइरालाले चाहिँ अहिले।
अनि यो पनि एउटा तर्क के हो भने अब विश्वासको मतमा चाहिँ अहिलेको सरकारले, ओली सरकारले लिनुपर्ने हुन्छ। त्यसको परिवेश पनि के हो भने विश्वासको मत लिँदा सरकारले सजिलै विश्वासको मत पाउँदैन।
किन काङ्ग्रेसको मतले पनि पाउँदैन, एमाले बिचकै छटपटीले पनि पाउँदैन, अब विद्याको आक्रोशले पनि त्यो काङ्ग्रेसमा एउटा भूमिका खेलिराखेका हुन्छ चाहिँ। त यी सब कुरोले गर्दा अब विश्वासको मत लिँदाखेरि सरकार गिर्छ भनेपछि सरकार गिरेर ओली सरक बालुवाटारमा जाने, अब सरकार गिरेर उनी बालुवाटारमा जाने अनि सरक शेखरलाई सरकार बुझाउने कुरोमा काम शेरबहादुर पनि नभएको हुनाले अब यी त्यो दिशातिर जाने स्थिति चर्कियो भने मैले अघि भने जस्तै फेरि पार्लियामेन्ट विघटन हुन्छ। किन जताबाट पनि मलाई लाग्छ यो अहिले विश्वासको मत लिने सङ्कट आउँदा पनि पार्लियामेन्ट विघटन, त्योभन्दा पहिले नै अब शेखरको मेजोरिटी देखेर संसदीय दलमा काङ्ग्रेसको संसदीय दलमा हेरफेर हुनुभयो भने चाहिँ पार्लियामेन्ट विघटन। अब त्यति मात्रै होइन, विद्याको स्थिति झन् चर्किँदै गयो भने त्यसलाई रोक्नको लागि पनि अध्यादेश ल्याउनु पर्ने भयो र अध्यादेश ल्याउनको लागि चाहिँ पार्लियामेन्ट हुँदाहुँदै अध्यादेश ल्यायो भने पार्लियामेन्टका काम त अरू थुप्रै छन्, तुरुन्त पार्लियामेन्ट बोलाउनु पर्ने हुन्छ। पार्लियामेन्ट बोलाउने बित्तिकै त्यो अध्यादेश खारिज हुन्छ, किन बहुमतले पास गर्न सक्दैन। त्यसो कारणले पनि पार्लियामेन्ट भङ्ग गर्ने कुरो आउन सक्छ। यी सबै कुरोले म के देख्छु भने सजिलो बाटो ओलीले विद्यासँगको टसललाई नचर्काइकन सत्ता हस्तान्तरणतिर गर्न जाने बाटो चाहिँ एमालेको निम्ति र ओलीको निम्ति सजिलो बाटो हो। म चाहिँ अब त्यो दिशातिर नजाने बित्तिकै म चाहिँ एमालेमाथि अथवा ओलीमाथि सङ्कट चर्को भयो। किन ओलीमाथि सङ्कट, काङ्ग्रेसको पनि सङ्कट, पार्टीभित्रको पनि सङ्कट, बाह्यमा चाहिँ देशहरूको पनि सङ्कट, चाइनामा चाहिँ इन्डियाको पनि सङ्कट ओलीमाथि छ। त सर्व बाह्य नीतिको हिसाबले पनि ओली घेरिया छन्, देशभित्रको परिस्थितिले पनि ओलीलाई घेरिया छ। तर उनलाई सद्बुद्धि लागेको छैन। उनी अहिले पनि बरु ज्यान जागा घोडा नै खाएका भने जस्तो चाहिँ उनी सत्ता छोडेर बालुवाटार घर जान तयार छैनन्, बरु जे जे हुन्छ मुङ्ग्रो चलाएरै म अगाडि जान्छु भन्ने टुङ्गोमा छन्। त यी सब कुरोले मलाई लाग्छ यो अहिले शेखरको यो विश्वासको मतको बेलामा सरकार गिर्ने एउटा कुरो त भइहाल्यो, यहाँले पनि भन्नु, मलाई पनि लाग्छ त्यो। त्योभन्दा पहिले नै पनि विश्वासको मत जतिसक्दो पर ठेलेर लाने चाहिँ, किन एक महिना कति त म्याद पाइन्छ, त्यो एक महिनासम्म पनि ठेल्दै अरपर लिएर लाने।
हो।
किन अब अटेरी कथा छन्, संविधानका सबै कुरो ओलीले मान्छन् भन्ने होइन, उनी सकेसम्म शक्तिले भ्याएसम्म ती संविधानका कुराहरूलाई किच्दै मिच्दै जाने उहाँको प्रवृत्ति भएको हुनाले यही विश्वासकै मत पनि मेरो बहुमत छँदैछ भन्दै, किन काङ्ग्रेसले जबसम्म छोड्दैन तबसम्म त मेरो बहुमत भइहाल्छ नि भन्ने तर्क गर्दै विश्वासको मत लिने प्रक्रियालाई पर ठेल्ने अथवा नमान्ने खालको खेल उनले अगाडि ल्याउन सक्छन्। त्यसै हुने हो भने काङ्ग्रेसको बिचमा अर्को विद्रोह हुनसक्छ र फेरि सरकार गिराउने कुरो आउँछ। त यसले गर्दा मलाई लाग्छ सारमा भन्ने हो भने ओली सरकारका सङ्कटका दिन चर्किएका छन् र यो सरकार छिटै गिर्ने सम्भावना अगाडि छ। आन्तरिक कसरतले नै यो स्थितिलाई अगाडि बढाएको छ। अब यो दिशातिर सुधारको बाटोतिर उनले सहज बाटोतिर ओली नजाने हो भने ओलीको राजनीतिक व्यक्तित्व नै एउटा सङ्कटमा उभिने सम्भावना बलियो भएर आएको छ। उनले अधिवेशनमा गएर फेरि अध्यक्ष हुने भन्दा पनि सधैँको निम्ति राजनीतिबाट हात धुनुपर्ने सम्भावना बढ्दै अगाडि आएका छन्।
अब यो महाधिवेशनमा अब 70 वर्षीय उमेर हद त्यो जुन लागू गर्ने कुरा उठ्दै थियो, अब त्यो हटाउने निष्कर्षमा पुगे। 70 वर्ष उमेर हद लागू गर्ने हो भने म 14 वर्ष जेल बसेको त्यो उमेरलाई घटाउनुपर्छ। मैले 14 वर्ष जेल बस्दाखेरि मैले कुनै पनि पार्टीमा काम गर्न पाइनँ भनेर ओलीले हिजो बैठकमा तर्क, त्यस्तो खालको तर्क गर्नुभयो। यो तर्कले चाहिँ के अर्थ दिन्छ? यो हास्यास्पद तर्क हो।
होइन, हास्यास्पद मात्रै होइन, त्यो तर्क त अब जेलमा बसेको उमेर घटाउने भन्ने तर्क त उनी त्यो यमराजले गर्ने तर्कको कुरो भयो भन्छ। त्यो एउटा हास्यास्पद त उयो भन्छ नि मान्छे राई याक्थुङमा राईहरू नै मान्छे महादेवका सन्तान हुन् भनेर तर्क गरे जस्तै उस्तै फन्टुस तर्क उनी पहिलेदेखि पनि गर्दै आएछन्। अब त्यो काहीँ जेल बसेको उमेर घट्ने त कुरो कुनै पनि विधिमा, कुनै पनि कानुनमा, कुनै पनि प्रक्रियामा हुँदैन। अब यस खालका फन्टुस तर्क गरेर राष्ट्रको नेता भनिने प्रधानमन्त्रीको पद अनुकूलको कुरो त होइन, त्यो कसैले पत्याउने कुरो पनि भएन। अब त्यो बाहिर आउने नै हो भने धेरै मान्छे हाँस्छन्, भन्छ मान्छे यो मान्छे उसको दिमाग त ठिक छैन त, ठिक छ त भन्ने प्रश्न उठाउन सक्छन्।
त्यस्ता तर्कले वास्तवमा राजनेता होइन कि सामान्य मान्छे पनि हुँदैन। त्यो सामान्य मान्छेले पनि बोल्न नमिल्ने तर्क गरेर उनी एक किसिमको विक्षिप्त भइसकेका छन्, किन अर्को केही उपाय छैन। अब त्यो राजनीति छोड्नुभन्दा यस्तै कुतर्क गरेर म चाहिँ राजनीतिमा टिक्ने अभियान गरे हुन्, जुन उनको व्यक्तित्वको सामान्यमा होइन कि एउटा सामान्य राजनीतिक कार्यकर्ताको निम्ति पनि हाँस उठ्दो कुरो भयो।
तर उहाँ भन्नुहुन्छ म त्यस्तो पद लुप्त होइन, यदि म पद लुप्त हुन्थेँ भने मदन भण्डारी मर्नु बित्तिकै मलाई महासचिव बन्नको लागि अफर आएको थियो, मैले त्यो अफर स्वीकार गरिनँ। म यदि पार्टीमा दोस्रो लेयरको नेता बन्नु पर्यो भने, अध्यक्ष छोडेर दोस्रो लेयरको नेता बन्नु पर्यो भने सरक्क राजनीति छोड्छु, म घर गएर बस्छु, यहाँ म दोस्रो लेयरको नेता भएर पर्खेर बस्दिनँ भन्नुभयो उहाँले।
त्यो त त्यो गरे त राम्रो हो नि, किन उनी त्यो एउटा कुरो साँच्चै हो, दासढुङ्गा पछाडि मलाई लाग्छ मैले र वामदेवलाई नै, वामदेव दुईवटा मिलेर ओलीलाई पार्टी अध्यक्ष, त्यतिखेर पार्टी महासचिव भन्ने चलन थियो, महासचिव बनाउन हामीले प्रस्ताव गऱ्यौँ। ओली त्यतिखेर नमानेकै हो, मलाई कसैले मान्दैन, मलाई कसैले पत्याउँदैन, मलाई सबैले जुनियर भन्छ भन्ने थर्का, किन त्यतिखेर माधवलाई भन्दा अलिक राम्रो मान्छे माधव भन्दा चाहिँ ओली होला भनेर नै त्यो प्रस्ताव गरिएको थियो, उनले मानेनन्। अब नमानेपछि उनी के बुझियो भने त्यतिखेर उनी डराए, उनको आफूले आफ्नो हैसियत बुझे। अब सायद उनी त्यो जुन हैसियत छ त्यो हैसियतबाट अगाडि चलेर मैले पार्टी चलाउन सक्दिनँ भन्ने कुरै ठाने, त्यो एकासम्म स्वाभाविक पनि रहेछ। अब अहिले पछि आएर त उनले जे भनेको छन् कि उनले साँच्चीकै पार्टी चलाउन नसक्ने अवस्थाको त पछि पार्टी अध्यक्ष भएपछि पनि देखा पर्यो, किन उनी पार्टी अध्यक्ष भएर पनि दुई तिहाईको सरकार टिकाउन सकेनन्, राज्यलाई सुशासन दिन सकेनन्, भ्रष्टाचार चरमचुलीमा भयो, गरिबी बढ्यो, आम मान्छेको जय जयकार भएको ओली आम मान्छेको बिचमा दुत्कार्ने ठाउँमा उनी पुगे भन्दा त उनी शासनमा त एकदम उनको व्यक्तित्व नै एउटा हराउँदै स्खलित हुँदै अगाडि गएको छ। त यसबाट मलाई लाग्छ कि उनी महासचिव हुन नमानेको कुरो त रियालिटी रहेछ के, किन महासचिव भएर त्यतिखेरै महासचिव भएको भए त यति पनि हुने थिएन। अहिले धेरै मेच्योरिटी आएर भएको महासचिवको पनि अध्यक्षको पनि यो दुर्गति भयो। र अब यो दुर्गति भइसकेपछि साँच्चीकै उहाँले अहिले पार्टी नेतृत्व हस्तान्तरण गरेर बालुवाटार जानु उहाँको निम्ति चाहिँ यो अन्तिम समयको एउटा राम्रो बाटो हो मैले देखेमा चाहिँ। तर उनी त्यसो गर्न तयार देखिँदैन मुखले जति भन्छन्, तर मलाई लाग्छ अन्तिम हदसम्म उनी रहन्छन्। तर यसले के गर्छ भने पार्टीलाई पनि देशको डेमोक्रेटिक आन्दोलनलाई पनि सङ्कटमा परेर मात्रै उनी राजनीतिबाट पर जान्छन् अथवा राजनीतिबाट उनी निष्कासित हुन्छन्, त्यो ठाउँमा उनी पुग्छन्। किन सहज रूपले उनले त्यहाँ हस्तान्तरणको बाटो खोल्ने काममा जालान् जस्तो मलाई लाग्दैन, किनकि यिनका जुन कुतर्कहरू अहिले देखिया छन् त्यसले देशलाई साँच्चीकै चाहिँ एउटा बाटो त के हो भने देशमा राजनीतिक सुधारको बाटो चाहिँ यिनले खोल्छन्, किन यिनले नटेरेपछि विद्रोह हुन्छ। अब विद्रोह भएपछि अघि भने मैले भने नि म चाहिँ पार्लियामेन्ट भङ्ग गर्छन्, पार्लियामेन्ट भङ्ग गरेपछि म चाहिँ अनि फेरि अदालतले त्यसलाई उल्टाइदिन्छ, अदालतले उल्टाएपछि फेरि सरकार चाहिँ मेजोरिटीको सरकार बन्न गाह्रो हुन्छ, अनि त्यहाँबाट राष्ट्रिय सरकार बन्छ, त्यो राष्ट्रिय सरकारले संविधानलाई संशोधन गर्छ। त्यो यो सुधारको बाटोतिर जाने छटपट्टि हो। ओलीको गलत मनसायले पनि चाहिँ देश चाहिँ संविधानको सुधारको बाटोतिर जान खोजिराखेको छ र त्यो छटपट्टितिर जान खोजिरहेको छ। र मलाई लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर पनि यो अहिलेको संविधानमा सुधार होस्, अनि सुधार भएर यी राजनीतिक पार्टीका अगुवाहरू जो भ्रष्ट छन् यिनीहरूलाई राजनीतिबाट बाहिर गर्न सकियोस् र अनि गणतन्त्रात्मक सुधार चाहिँ अग्रगतिमा जाओस् भन्ने मनसाय नै हाम्रा छिमेकीहरूको पनि देखिन्छ। त्यही मनसाय अन्तर्गत नै यो खेल अझ चर्किँदैछ र ओलीको बुद्धि त्यही दिशातिर उनले बुझेको चाहिँ आफू टिक्न, तर उनको त्यो सत्तामा टिक्ने जुन मनसाय हो त्यसले चाहिँ त्यसलाई नकारात्मक रूपले भए पनि राम्रो बाटो भनेको चाहिँ अब संविधान सुधारको बाटोमा लान्छ र त्यो बाटोमा लाँदा अब संविधान सुधार उनको पहलमा होइन, अहिलेका नेतामा चाहिँ ओली, काङ्ग्रेसको शेखर, शेरबहादुर देउपा, अनि यता माओवादीका प्रचण्ड, यी तिनटै नेताको पहलमा यो संविधान सुधार हुँदैन। यी तिनटै नेताहरू बढारिएर मात्रै देशमा संविधान सुधार हुनसक्छ र त्यही बाटो बिस्तारो बिस्तारो यहाँ खनिने काम भइराखेको छ र ओलीको यो विषय पनि त्यही बाटोतिर गइराखेको छ र यी तिनटै नेता राजनीतिबाट निष्कासित भएर देशमा संविधान सुधार गर्ने राष्ट्रिय सरकार बाटो बन्ने, मैले अलिक परसम्मको विश्लेषण भन्ने हो भने राष्ट्रिय सरकार बनेर त्यो राष्ट्रिय सरकारले नै संविधान सुधार गर्छ। त्यो बिचमा हुनसक्छ शेखरको सरकार आउँछ अथवा त्यो सरकार पनि टिक्दैन, फेरि त्यो विघटन भएर अनि राष्ट्रिय सरकार बन्छ। यी सरकारका सम्भावना छन्। एकदम नजिकैको सम्भावना भनेको चाहिँ अलि सहज रूपले शेखरको सरकार हो। अब शेखरको सरकार बन्न सकेन भने अब पार्लियामेन्ट विघटन हुन्छ र फेरि अदालतले किन अदालत निर्णायक हुन्छ। अब अदालत निर्णायक हुँदै गइसकेपछि अनि अदालतले फर्काइदिएपछि फेरि आएर राष्ट्रिय सरकार बन्ने सम्भावना। यही बिचमा सेना पनि यो राजनीतिक चलखेलबाट सतर्क हुने, म चाहिँ उसले पनि वास्तवमा देशमा मलाई लाग्छ सेनाले पनि देशमा राम्रो काम भयो भन्ने कुरो अहिले पनि उसको मूल्याङ्कनमा राम्रो आइराखेको छैन। सेना सजग भएर हेरिराखेको छ, तर अहिले सेनाले अहिले हेर्दा चाहिँ राइफलमा गोली नहालिकन हेरेको छ। स्थिति चर्क्यो भने सेनाले राइफलमा गोली हाल्छ, हेर्नुहोस् त्यो स्थिति देशमा आउन सक्छ। यी नेताहरूको कुबुद्धि भनेको सेनाको सजगता बढ्छ।
सेनाले राइफलमा गोली हालेर के गर्ने?
सेनाले राइफलमा गोली हाल्ने भनेको त सेना सडकमा आउने हो। म चाहिँ अब त्यो पनि स्थिति आउन सक्छ। यहाँ स्थितिलाई सुधारिएन भने किन सेनाकै नजरमा पनि राजनीतिक नेताहरूले राम्रो काम गरे भन्ने आइराखेका छैन।
आन्तरिक राजनीतिमा त सेनाले हस्तक्षेप गर्दैन होइन र?
अहिलेसम्म त आएको छैन। स्थिति यस्तै भड्किँदै जाने हो। त्यो राष्ट्रिय सरकार बन्ने ठाउँमा जाने अनि राष्ट्रिय सरकारले पनि संविधान संशोधन गर्न तयार भएन भने अब त्यतिखेर त अब सेनाले राइफलमा गोली हाल्नुभन्दा अर्को उपाय चाहिँ रहँदैन।
अब यतिखेर प्रधानमन्त्री ओलीले अलिकति भने पनि राहतको सास फेरेका छन्। किन भन्दाखेरि जबदेखि यो ओली सरकार बन्यो तबदेखि ओली चाहिँ म भारत भ्रमणमा जान्छु जान्छु भनेर खुट्टा उचालेर बसिरहेको अवस्था थियो, बोलाइरहेको अवस्था थिएन। तर हिजो अब मिति नै तोकेर भारतले भ्रमणको लागि निम्तो गर्यो ओलीलाई, त्यसपछि चाहिँ अब मेरो प्रधानमन्त्री पद पनि लामो समयसम्म टिक्ने भयो भन्नेको उहाँको विश्वास छ। त्यो कारणले उहाँले अलिकति भने पनि राहतको सास फेर्नु भएको छ। तर भारत भ्रमण जानलाई अझै 1-2 महिना बाँकी छ, त्यो बिचमा नै सरकार ढलेर अब ओलीको सट्टामा शेखर पो भारतमा जाने हो कि भन्ने चर्चा पनि यतिखेर व्याप्तै छ। के लाग्छ यहाँलाई?
होइन, यो पनि धेरै सम्भावना छ। किन अब भारतले एक त धेरै छिटो धेरै ढिलो गरी उनलाई बोलायो, एकछिन मानौँ। अब बोलाउँदा पनि 2 दिन एक रात मात्रै बस्ने गरी बोलायो। एक रात बेलुका जाऊ, बेलुका बस, बेलुका मिठाई भात खाऊ, अनि भोलिपल्ट बिहान कुरोकानी गरेर फर्क। म चाहिँ त्यो तयारीमा उनलाई बोलाएको छ। अब त्यसमा पनि मलाई लाग्छ यहाँले भने जस्तै त्यो 2 महिनाको पिरियड उनलाई चाहिँ 2 वर्षभन्दा लामो हुन्छ। म चाहिँ किन यही बिचमा यहाँ राजनीतिक दाउपेचहरू धेरै चलिराखेका छन्, त्यही बिचमा उनले विश्वासको मत लिन बाध्य छन्। किन विश्वासको मत त त्योभन्दा पहिले नै लिइसक्नुपर्ने हुन्छ। त्यो विश्वासको मत ओलीले भने जस्तै काङ्ग्रेसको सबै मत, एमालेको सबै मत उनको पक्षमा जान्छ कि जाँदैन, त्यो सङ्कटको अवस्थामा छ। अब त्योभन्दा पहिले मैले अघि भने जस्तै सङ्कटै आउने हो भने पार्लियामेन्टै भङ्ग गर्नुपर्छ कि, अब पार्लियामेन्टै भङ्ग गर्ने ठाउँमा गयो भने इन्डियाले फेरि त्यो भदौको अन्तिममा बोलाउनेमा चाहिँ निम्तो पनि सदर गर्छ कि बदर गर्छ त्यो पनि टुङ्गो छैन। यहाँ राजनीतिक कचिङ्गल भयो भने इन्डियाले फेरि बोलाउँदैन। चाहिँ अब त्योभन्दा पहिले नै सरकार गिरेर ओली फेरिए भने यहाँले भने जस्तै नयाँ सरकारलाई नै भदौ 31मा अब शेखर जो आइपुग्छन् शेखरलाई नै बोलाउन सक्छ, त्यो एउटा सम्भावना हो। त्यसो भएन र ओली नै बसे भने यहाँ राजनीतिक कचिङ्गल भएर पार्लियामेन्ट भङ्ग भयो भने ओलीलाई फेरि पार्लियामेन्टमा इन्डियनले यो भदौ 29 गते 31 गते जुन बोलाउने भनेको छ त्यो कुरो हराउँछ, अहिले सम्भव भएन भनेर रोकिन सक्छ। त्यस कारण भारत भ्रमण त्यतिखेर जान सक्छ। त्यस कारण मलाई लाग्छ अब ओलीले ढुक्क नभए हुन्छ कि उनको दुर्मति अब यो विद्यासँगको मलाई लाग्छ सबभन्दा पहिले त एमाले बिचको जुन दुर्मा सङ्कट हो त्यो ओलीको लागि सबभन्दा ठुलो सङ्कट छ। र अब विद्यासँग सहमतिले जाने हो भने त सम्मेलन पार्टी अधिवेशन भनेको त अझै 5-6 महिना बाँकी छ। अब त्यो सहमतिमा जाने र विद्यालाई आउँदो अधिवेशनमा पार्टी अध्यक्ष बनाउने भन्ने हो भने त सजिलै त्यो कोर्स जान्छ।
त्यो को सजिलै जाँदाखेरि एमाले भित्रको अप्ठ्यारोले ओलीलाई सरकार गिर्ने भाग्ने ठाउँमा त हुँदैन। किन अब त्यो अधिवेशनसम्म चाहिँ पार्टी अध्यक्षमा ऊ विद्या नै भइन् भने पनि संसदीय दलको नेता त ओली नै बन्न सक्छन्। त्यस कारण काङ्ग्रेससँगको टाइम चाहिँ जुन बाँटफाराको टाइम छ त्यो टाइमभरि ओली प्रधानमन्त्री बन्न सक्छन् चाहिँ। तर उनी त्यो धैर्यतामा छैन, किन पार्टी अध्यक्ष छोड्नुभन्दा म जे जे पर्छ पर्छ म माङ्ग्रो मुङ्ग्रो गर्न म तयार छु भन्ने कुरोमा लागेका छन् र यी अनौठा अनौठा फन्टुस तर्क गरेर अगाडि आएका छन्। यसैले गर्दा लाग्छ ओली आफैले आफूमाथि नै बन्चरो चलाएर देशमा उनकै पद उनकै अवस्थामाथि सङ्कट थोपरिराखेका छन्।
विद्याको तेजले ओली भस्म हुँदैछ यो भनेर बुझ्दा हुन्छ।
त्यो त निश्चितै हो। किन विद्यालाई अहिले के बुझिनन् भने अब विद्याले नबुझेको कुरो अब म चुप्प लागेर बसेर यो देशमा राजनीतिक सुधार हुन्छ भन्ने कुरो उनले मानेकै छैन। अब देशको सुधार म नगइकन हुँदैन भन्ने कुरो उनले बुझिन्। त्यो उनी पार्टी राष्ट्रपतिबाट बाहिर आइसकेपछि देश भ्रमणमा अलिक खुला धेरै कार्यकर्ताहरूको संसर्गमा अगाडि गएपछि अब त्यहाँबाट के बुझ्यो भने ओलीको पपुलारिटी गिरेको छ, ओलीले राम्रो शासन गर्न सकेका छैनन्। अब भीमरावलाई हटाएको कारणदेखि लिएर बिन्दा पाण्डेसम्मलाई हटाएका कुराहरूदेखि लिएर पछिल्लोचोटि भ्रष्टाचारका मालाहरू जुन अगाडि आए, यो भाटभटेनीका कुरादेखि लिएर चाहिँ यो उसमा कम्बोडियामा पैसा राखेका छन् भन्ने कुरादेखि लिएर ओम्नीका घटनाहरू, यी सबै कुरो उनले राष्ट्रपतिभन्दा बाहिर आएपछि धेरै कुरो बुझिन्। राष्ट्रपतिमा हुन्जेलसम्म त अब मान्छे त्यहाँ भेट्न जान पनि गाह्रो हुने, सेलेक्टेड मान्छे मात्रै जाने, अनि सेलेक्टेड मान्छेले पनि अब विद्यालाई भनेपछि ओली र विद्याको साँच्चीकै भित्र आन्तरिक साँठगाँठ छ भन्ने डरले पनि धेरै कुरो नखोल्ने स्थिति आएपछि अब विद्या राष्ट्रपतिबाट बाहिर आएपछि उनले पनि अलिक खुला मकसद पाउँदा कार्यकर्ताहरूले पनि अलि धेरै खुलेर कुरा गर्दै आए र उनलाई के लाग्यो भने पार्टी साँच्चीकै सङ्कटमा रहेछ, अब यसमा हस्तक्षेप गर्नुपर्ने रहेछ भन्ने लाग्ने र त्यतिखेर अन्तर्राष्ट्रिय समर्थन चाइनाको र इन्डियाका कुराहरू पनि उनले बुझ्दाखेरि उनीहरूको समर्थन पनि विद्यापट्टि जाने कुरो भएपछि विद्या अझ सक्रिय भएर अगाडि आइन्। त यो सक्रियतालाई ओलीले पोजिटिभली बुझेनन्, अहिले पनि बुझेका छैनन् र अहिले पनि यस्तै कुतर्क गर्दै ओलीले चाहिँ विद्यालाई दुत्कार्ने कुरो गरेका छन् र अब सहमति भयो सहमति भयो भन्छन्। सहमति एउटै कुरोमा हुनसक्छ, विद्यालाई पार्टी सभापति पार्टी अध्यक्ष हस्तान्तरण गर्ने कुरो ओलीले भने मात्रै सहमति हुन्छ, नभए त्योभन्दा अरू सहमति हुने विद्यासँग छैन। अब विद्यासँग सहमति नहुनु भनेकै ओलीमाथि सङ्कट आउने हो। म चाहिँ त्यो एमालेमाथि मात्रै होइन कि देशमाथि एउटा सुधारको चाहिँ अभियान सुरु हुने भयो। अनि अहिलेका वज्र शासकहरू म चाहिँ भ्रष्टाचारले मुक्त शासकहरू जुन तिनटै पार्टीका नेताहरू, चारै पार्टीका नेताहरू, काङ्ग्रेस, एमाले, समाजवादी अनि हुँदै हुँदै हाम्रो माओवादी, यी सबै नेताहरू भ्रष्ट छन्। यी भ्रष्टहरूमाथि भ्रष्टाचारको डन्डी बर्सिने स्थिति छ। त्यही भएर उनीहरू पनि आँतिया छन् र देश सङ्कटको घडीमा छ र यसबाट छटपटाएर देश अगाडि जाँदैछ र ओलीको सत्ता लिप्सा जति बढ्छ त्यति यो सङ्कट हट्ने सम्भावना अगाडि हुन्छ अनि त्यो सङ्कटले नै देशलाई सुधारको बाटोमा लिएर जान सक्छ।
यो नेपालमा चाहिँ हरेक जे जे राजनीतिक परिवर्तन हुन्छ त्यो भारतबाट हुन्छ भन्ने चर्चामा हुन्छ, यहाँ नेपालमा काम हुन्छ रिमोट उताबाट सञ्चालन हुन्छ भन्छन्। अस्ति भर्खरै भारतकोबाट त्यो रञ्जित रे भन्ने व्यक्ति नेपाल आएपछि चाहिँ शेखरको सक्रियता ह्वात्तै बढेको हो, अनि त्यही कारणले नै अब यो अहिले जति पनि उथल पुथल तरङ्ग जे भइरहेछ त्यही कारणले हो भन्ने छ। भारतकै डिजाइनमा त कतै यो खेल हुँदै छैन भन्ने पनि प्रश्न उठेको छ यतिखेर।
यो पनि हुनसक्छ, किनभने यो जुन अहिलेको 12 बुँदे पछाडिको गणतन्त्रको जुन अभियान हो, गणतन्त्रको डिजाइन नै भारतले गर्यो। माओवादीलाई उठायो, माओवादीलाई बलियो बनायो, हतियार दियो, सारा कुरो इन्डियन डिजाइनमा भएर अन्तिममा गएर गणतन्त्र ल्याउनको लागि कर्णसिंह इन्डियाबाट आए, यहाँबाट सचिवहरू आए, यहाँ नेपाली सेनालाई इन्डियन सेनाले धम्कायो अनि सेनाले राजालाई छोड्यो। यी सारा कुरोले गणतन्त्र आयो। किन यहाँकै लडाइँले नेपालीहरूकै बुद्धिले मात्रै राजा हटेर चाहिँ देशमा गणतन्त्र आएको होइन। ठिक छ, गणतन्त्र आउनु राम्रो थियो, तर त्यो विदेशी प्रभावबाटै आएको गणतन्त्र हुनाले त्यहाँभन्दा यता नेताहरूले पनि गणतन्त्रकालीन नेताको चरित्र ग्रहण गर्न सकेनन्। चाहिँ राजतन्त्र फ्याँके राजतन्त्र जस्तै भएर खाना मौलाउन नेताहरू लागे। माओवादीको पनि त्यही गति भयो, 10 वर्ष जनयुद्ध चलेर आएर पनि आफू मोटाउने भन्दा जनतालाई हित गर्ने काम माओवादीले पनि गरेन, एमाले पनि गरेन, काङ्ग्रेसले पनि गरेन। चाहिँ उही संविधानको घोडा राष्ट्रपति बन्ने, कुबमा चाहिँ प्रधानमन्त्री बन्ने, अनि राजनीतिक भागबन्डामा प्रशासनदेखि लिएर अब सिधै अहिलेसम्म सेनाका जर्नेलको मात्रै भागबन्डा भएको छैन पार्टीमा। चाहिँ त्योदेखि बाहेक त पुलिस सुलिस सबैमा भागबन्डा गरेर अगाडि आएछन्, जसले गर्दा प्रशासनै थाङथिलो छ। त्यो स्थितिमा अहिले पुगेको यो देशमा माथि सङ्कट अगाडि आएको छ। र त यस्तोमा मलाई लाग्छ कि चाहिँ जस्तो जहाँ सडक तात्छ नि, 46 सालमा सडक तात्यो, सडक तातेपछि त्यतिखेर नेपाली नेताहरू, गणतन्त्रवादी नेता, बहुदलवादी नेता त नेपालमै थिए, तर उनीहरूको बुद्धि पनि अनेकौँ कारणले भुटिँदै गयो। गणतन्त्र बहुदल लागेपछि त्यो नेताले पनि देशमा तरक्की गर्न सकेनन्। अब 63 साल भन्ने हो भने त देखादेखै छ, भारतीय प्रभावमा नै सबै कुरो भएको थियो भने अब अहिलेको यो परिवर्तनमा भारतले हात हाल्दैन भन्ने त टुङ्गै छैन। किन अहिलेसम्म जति पनि खेलहरू भएका छन्, किन जति पनि नेताहरू छन्, अब अहिले कुबुद्धिमा लाग्दा पनि बाह्यकै समर्थन छ। अब हिजोमा चाहिँ आन्दोलनमा उठाउनको लागि पनि बाह्य समर्थन छ। र अहिले मलाई लाग्छ रञ्जित रे आएर पनि अब सायद मलाई लाग्छ यो अहिले मैले व्यक्त गरेका कुराहरू पार्लियामेन्टलाई मा सुधार, राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय सरकार भनेको संविधान सुधारको बाटो हो। संविधान सुधार भनेको अहिलेसम्म इन्डियाले नेपालको संविधानलाई मान्यता दिनुपर्ने त होइन, तर अब यहाँमा चाहिँ पहिले सुरुमा संविधान घोषणा हुने बेलादेखि नै यो संविधानमा इन्डियन सरकारको केही रिजर्भेसनहरू छन्। त्यो रिजर्भेसन भनेको मैले बुझेको चाहिँ यो धर्मनिरपेक्षताकै रिजर्भेसन हो। इन्डियाको अहिले बीजेपी धार्मिक पार्टी हो, ऊ के चाहन्थ्यो नेपालमा हिन्दू स्टेट नै बनोस् भन्ने कुरो उसको चाहना थियो, अरू कुनै चाहना थिएन। त्यतिखेर इन्डियालाई खुसी पारेर यहाँ गणतन्त्र टिकाउन मात्रै लाग्या भए सायद यिनीहरूले धर्मनिरपेक्षता लागू नगरेको भए सायद यो कचिङ्गल पनि धेरै हुँदैन थियो। यी खाँदै पिँदै देश लुटेर यिनीहरू बसिरहेका थिए, इन्डिया दङ्गा हुन्थ्यो। म चाहिँ
मैनालीज्यू, अब अहिले यो विद्या चाहिँ चाइना गएर आएपछि यो सब पार्टीमा सक्रियता बढाएपछि त्यो इन्डियाले राम्रोसँगले विश्लेषण गरिरहेछन्। उहाँले बुझ्नुभयो अब ओलीको विकल्पमा विद्या आई भने अब चाइनाको उताको समर्थन लिएर आयो भने त हामीलाई गाह्रो पर्छ, भारतले त्यो बुझ्यो। त्यो कारणले रञ्जित रेलाई पठाएर शेखरलाई अलिकति उचालेर शेखरको नेतृत्वमा अब राष्ट्रिय सरकार बनाएर यो राष्ट्रिय सरकारले चाहिँ राजालाई स्थापित गरेर नेपालमा हिन्दू राष्ट्र बनोस् भन्ने चाहना भारतको छ कि भन्ने यतिखेर सर्वत्र प्रश्न उठेको छ।
होइन, यो तर्कसँग म चाहिँ सहमत छैन। अब अहिले रञ्जित रे आउने भनेको राष्ट्रिय सरकार बनाउने नै कार्यक्रममा अलि परसम्म म चाहिँ अब अहिले यी तिनवटा नेता मैले अघि पनि भने, काङ्ग्रेसको शेरबहादुर देउबा, यता ओली, नेकपा एमालेको ओली र प्रचण्ड, यिनीहरूले राष्ट्रिय सरकार बनाउँदैन, यो संविधान सुधार गर्दैनन्। अब यो संविधान सुधार नगरिकन अब चाहिँ इन्डियाको र चाहिँ अमेरिकाको विश्वासिलो वातावरण नेपालमा बन्दैन। अब यी अहिले नेताहरू सब पश्चिमीकरण भए, अमेरिकनकरण भए र अमेरिकनहरूले बोलाएर यहाँ एन्टी चाइनिज एन्टी इन्डियन गतिविधि चर्काए भन्ने निष्कर्षमा इन्डियन र चाइनिज दुइटै पुगेका छन्। त्यस कारण मलाई लाग्छ कि अब अहिले यो सब कुरो चाहिँ 2+1 भन्ने सी जिनपिङले पहिले नेपालमा आउँदा भनेको थियो अथवा दुईटाको सहमतिले तेस्रोसँग डिलिङ गर्ने, अब अहिले यहाँ त्यही हुन खोजिएको छ भने चाहिँ उनीहरू दुइटै चाइना पनि चाहिँ इन्डिया पनि नेपालमा राजनीतिक सुधार होस् भन्ने चाहन्छन्। उनीहरू अहिले पहिले पहिलेको जस्तो 63मा 46मा जनविद्रोह होस् अनि सुधार हुन्छ भन्ने ठाने, 63मा पनि विद्रोह होस् सडकले सुधार गर्छ भन्ने ठाने, ती दुइटै सुधारले स्थायित्व पनि ल्याएन अनि इन्डिया र चाइना दुइटैको भरपर्दो यहाँको सोसाइटी पनि बनेन। चाहिँ त्यसो भएको कारणले अब जनविद्रोह होइन, अब सुधारमा जानुपर्छ भने मलाई लाग्छ रञ्जित रे अब बाहिर मुखले उनले के के भने उनको कुरो, तर मलाई लाग्छ यो रञ्जित रेको लक्ष्य भनेको यहाँ राष्ट्रिय सरकार र संविधान सुधारकै बाटोमा आएको हो। अब त्यो मलाई लाग्छ यो एन्टी चाइनिज होइन, किन एन्टी चाहिँ
राष्ट्रिय सरकारमा राजा अटाउँछ कि अटाउँदैनन्? राष्ट्रिय सरकारमा राजा अटाउँछन् कि अटाउँदैनन्?
राष्ट्रिय सरकारमा राजा आउँदैन, किन राजा राष्ट्रिय सरकारमा आउन कुनै सम्भावनै हुँदैन। किन राष्ट्रिय सरकारमा त पार्टीहरूकै बिचको सरकार भयो, राजा त सरकारमा आउँदैन। चाहिँ अब त्यो राजाकै बारेमा पनि मलाई के लाग्छ भने अब पछि मान्यता बन्यो भने एउटा कुरो भयो, होइन संविधान संशोधन, होइन त्यो संविधान संशोधनको बेलामा के वातावरण बन्छ त्यो अर्को कुरो भयो।
त्यो राष्ट्रिय सरकारले संविधान संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजा लिएर आयो भने त्यो सम्भावना छ।
तर त्यो राष्ट्रिय सरकारमा राजा आउँदैनन्। अब त्यो राष्ट्रिय सरकारले राजा ल्याउँछ भन्ने सम्भावना पनि कम छ। हेर्नुहोस् म चाहिँ किन अहिले बिचमा राजा राजा
किनभने भारतको चाहना त नेपालमा हिन्दू राष्ट्र बनाउनु छ, हिन्दू राष्ट्र भएपछि त राजा त चाहियो नि।
होइन, उनीहरू इन्डियामा पनि त उनीहरू हिन्दू राष्ट्र बनाउन खोजेका छन्, तर राजा ल्याउन त खोजेका छैनन्। अनि मेजोरिटी पुगेका छैनन् मात्रै, राम्रो मेजोरिटी हो भने इन्डियालाई पनि उनीहरू हिन्दू राष्ट्र बनाउन कोसिसमा छन्, त्यहाँ राजा ल्याउन त खोजेका छैन। किन हामी हाम्रो सोसाइटीमा चाहिँ राजा र हिन्दू राष्ट्र जोडिन्छ भन्ने ठान्छौँ। अरू विभिन्न ठाउँमा हिन्दू राष्ट्रहरू त विश्वमा कहीँ पनि छैनन्। अब जहाँ जहाँ धार्मिक राज्यहरू छन् त्यहाँ राजै भएको अवस्था छैन। फेरि मलाई लाग्छ अहिले राजा र इन्डिया चाइनाकै बिचमा पनि त्यो सहमति भए जस्तो मलाई लाग्दैन। म चाहिँ अब सायद त्यही भएर अहिले राजावादी आन्दोलन जो उठ्दै थियो पछिल्लो समयमा राजाहरूको सम्पर्क पश्चिमतिर धेरै बढ्यो, अमेरिकातिर धेरै बढ्यो। त्यस कारण अहिले इन्डियाकोले राजावादी आन्दोलनलाई समर्थन गर्न छोड्यो। म चाहिँ अब जस्तो हाम्रो योगी आदित्यनाथहरूको जुन बेला बेला वक्तव्य आउँथ्यो त्यो पनि हराएको छ अहिले। त्यस कारण मलाई लाग्छ राजावादी आन्दोलन अन्तर्राष्ट्रिय सपोर्टमा उसको कमी आइरहेको छ। त्यस कारण मलाई लाग्छ त्यो राष्ट्रिय सरकार बनेपछि पनि राजाको कुरो कति उठ्छ म चाहिँ त्यो त भन्न सकिँदैन। म चाहिँ तर उठिहाल्यो भने त्यतिखेर हो, त्यहाँभन्दा अहिले अगाडि आउँछ जस्तो मलाई लाग्दैन। तर मलाई चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा देशभित्रको अवस्थालाई हेर्दा राष्ट्रिय सरकार बनेर पनि राजालाई स्थापित गर्छ भन्ने मलाई लाग्दैन। किन स्थिति त्यस्तो सजिलो छैन। किन अन्तर्राष्ट्रिय पोजिसन पनि, किन चिन पनि इन्डिया पनि राजाको पक्षमा बोलिरहेको छैन, बोल्दैन पनि। अब होइन उनीहरू नै बोलेर यहाँ पोलिटिकल पार्टीहरूकै आन्तरिक सुधार स्थिति आयो भने अर्को कुरो भयो। तर अहिलेको अवस्थाले भन्यो भने त्यो राष्ट्रिय सरकारमा पनि राजावादी आन्दोलन राजालाई स्थापित गर्ने कुरो आउँछ जस्तो मलाई लाग्दैन। अब त्यो सायद त्योभन्दा पछिका फ्रेजमा के हुन्छ अर्को कुरो भयो। म चाहिँ अब अहिले त्यो नेपाली जस्तो राजाले म आउँछु साथ देऊ भनेर चाहिँ भने आन्दोलन अगाडि आउँदा पनि जनताको साथ त राजाले पाएनन्। त्यसले पनि राजाको देशमा हैसियत छैन। जस्तो अहिले विद्या पार्टीमा आउँछु भन्दा एमालेमा जुन क्रेज छ त्यस्तो क्रेज त राजा म आउँछु भन्दा देशमा राजाको क्रेज त्यस्तो देखा परेन। त्यो नपरेको हुनाले मलाई लाग्छ अहिले राजावादी आन्दोलन तत्कालीन रूपमै कुनै उपलब्धि लिने ठाउँमा पुग्ला भन्ने मलाई लाग्दैन।
अब यो जति पनि राजनीतिक घटनाक्रमहरू, सरकार बन्नेदेखि राष्ट्रिय सरकार बन्ने, यो शेखर प्रधानमन्त्री बन्ने, यो सबै खेलमा प्रचण्डको भूमिका चाहिँ के होला? किनभने अस्ति शेखरसँग भेटेर प्रचण्डजीलाई शेखरले के भन्नुभयो भने तपाईँ सरकार ढाल्न लाग्नुहोस्, म के खेल देखाउनुपर्छ म देखाउँछु भन्नुभयो अरे शेखर कोइरालाले भेटेर।
होइन, त्यो प्रचण्ड सत्ताको निम्ति ओली जत्तिकै भोगी हो। ओलीलाई जस्तो सरकार चाहिन्छ प्रचण्डलाई पनि त्यस्तै चाहिन्छ। यिनीहरू लागेका छन्। तर अब यिनीहरूका दिन अब अलिक केही केही खेल खेल्नमा दिन लाग्यो भने पनि प्रचण्डका करिश्माका दिन सकिए, अब ओलीका करिश्माका दिन पनि सकिए र शेरबहादुरका ती दिन पनि सकिए। यी तिनटै नेताहरू अब निष्क्रिय हुने ठाउँमा पुगिसके। त्यस कारण अब यिनीहरूको करिश्मा देखिने स्थिति अब छैन होला। तैपनि सुरु सुरुमा अब अहिले यो सरकार ढाल्नको लागि मा चाहिँ ओलीको सरकार गिरेर काङ्ग्रेसको सरकार आउनको लागि केही भूमिका प्रचण्डको होला। तर प्रचण्ड त्यस पछाडि सरकारमा आएर उनले तरक्की गर्न सक्छन् भन्ने दिन गए। म चाहिँ अब मलाई लाग्छ प्रचण्डको तरक्कीका दिन छैनन्। अब यो सुधारको बाटोमा आयो भने त यी पुराना नेताहरू सबै किनारा लाग्छन् अनि नयाँ नेताहरूले नै देशलाई गणतन्त्रको धारमा अगाडि लानुपर्ने जिम्मेवारी आउँछ।
भनेपछि प्रचण्डले चाहिँ यो अहिलेको ओली सरकारलाई हटाउनको लागि, ओली सरकार ढलाउनको लागि चाहिँ जुनसुकै हत्कण्डा पनि अपनाउन सक्छ।
अनि त्यो चाहिँ यिनले गर्न सक्छन्। यो किन ओलीसँग बदला लिनु छ। त्यस पछाडि प्रचण्डको तरक्की देशमा प्रधानमन्त्री भएर हुने तरक्कीको सम्भावना चाहिँ कम छ।
अब ओलीजीले चाहिँ अहिले जुन किसिमले विद्याको पार्टीभित्र पनि जहाँ पनि चर्चा भइराख्दाखेरिमा नेताहरूले पनि विद्याको बारेमा कुरा गर्दै गर्दाखेरिमा आज बसेको बैठकमा चाहिँ के भन्नुभयो भने यो नेताहरूलाई किन विद्याको प्रवक्ता बन्नु पर्यो भनेर भन्नुभएछ आज बैठकमा, के भन्नुहुन्छ?
होइन, त्यो भएको त के हो भने ओलीलाई त्यो विद्या यस्तो घाँडो भएको छ सपनामा विपनामा चाहिँ अब उनलाई के लाग्छ भने त्यो ओली म हुँदाहुँदै विद्या किन चाहियो भन्ने उनलाई परेको छ। म चाहिँ त्यो भनेको उनी बिस्तारै राजनीतिक विक्षिप्त हुने दिशातिर गएको। अब मेरो दिन सकिए भन्ने कुरो उनले बुझ्दैनन्। अब मेरो दिन सकिए, अब अग्रगामी रूपमा विद्यालाई अथवा त्योभन्दा अर्को कुनै क्यान्डिडेट छ भने त्यो क्यान्डिडेटलाई सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने ठाउँमा जाँदाखेरि यो मानसिक रूपले विक्षिप्त हुनुपर्ने कुरो आउँदैन थियो। त्यही भएर त अहिले विद्या चाहिँ हर चाहिँ एमाले नेताको मुखमा विद्या आएको छ। ओलीको त्यो भनाइले पनि देखियो। त्यो भनेको ओलीको पतन र विद्याको चाहिँ उन्नतिभन्दा त अर्को विकल्पै होइन नि। उनकै ओलीकै भनाइले पनि के देखियो भने सबै एमाले नेता चाहिँ विद्याका प्रवक्ता भए भने त चाहिँ ओलीमा चाहिँ विद्याकै चाहिँ प्रभाव अगाडि आयो भन्ने कुरो हो। म चाहिँ त्यो आएपछि त्यसलाई पोजिटिभली सोचेर विद्याको प्रभाव आएछ, मेरा दिन सकिएछन् भन्ने कुरो ठाने त सजिलो हुन्थ्यो। तर उनलाई त्यसलाई बलजफ्ती भेमरावलाई टुङ्गो लाए जस्तो टुङ्गो लाउँछु भन्ने कुरोमा जाँदै मैले त भने यो पार्लियामेन्टमा चाहिँ स्थगित गरेर यिनले अध्यादेश ल्याउन सक्छन्। म चाहिँ अध्यादेश ल्याएपछि झन् भाँडभैलो हुनसक्छ। त्यो अध्यादेश भनेको राष्ट्रपति भइसकेपछि चाहिँ पोलिटिक्समा आउन नपाउने अध्यादेश ल्याउन सक्छन्। त्यसमा शेरबहादुरको पनि राष्ट्रपति रामचन्द्रको पनि त्यसमा सहमति छ। त्यो कुरोमा यतापट्टि जतिसुकै कुरो भए पनि प्रचण्डको पनि सहमति हुनसक्छ। किन विद्या आउने बित्तिकै हाम्रो काल आयो भन्ने कुरो यी तिनटै नेताले बुझेका छन्। त्यही भएर विद्यालाई रोक्न उनीहरू जे पनि गर्न तयार छन्। र अब ओलीको यो विक्षिप्तता पनि ओलीलाई चाहिँ रोक्दा मेरो सत्ता मात्रै जाने होइन कि मेरो अहिलेसम्म आएको खाइपाई सुख जुन आराम थियो त्यो पनि हरण हुन्छ भन्ने लाग्या हो। त्यही भएर मलाई चाहिँ यो दिशातिर लागेका छन्। र यसको राम्रो पाटो भने के हो भने यो छटपट्टिले, यी नेताहरूको छटपट्टिले देशमा सुधारको वातावरण बन्दैछ। राष्ट्रिय सरकार ढिलो छिटो बन्छ। त्यो राष्ट्रिय सरकारले संविधान सुधार गरेर अनि अलि स्वच्छ प्रशासनको सुरुवात देशमा हुन सक्छ।
मैनालीज्यू, अब अन्तिममा जब यो विद्यादेवी भण्डारी पनि अब पार्टीमा अलिकति सक्रिय रूपमा लाग्नुभयो, शेखर कोइरालाले पनि अब मेरो नेतृत्वमा सरकार बन्छ भन्दै गर्दाखेरिमा अस्ति वामदेव गौतम र माधव नेपाल पनि मिल्नुभयो, एक अर्कासँग अङ्क माल्ने गर्नुभयो। यो सबै परिस्थिति यो संयोग मात्र हो कि यहाँभित्रै कुनै राजनीतिक केही खेल छ?
होइन, मलाई लाग्छ माधव र प्रचण्ड एक ठाउँ, माधव र वामदेव एक ठाउँमा गएर त्यसले कुनै तरक्की गर्दैन कि। वामदेव समाजवादी पार्टीमा गएर त्यहाँ समाजवादी पार्टीमा अर्को एउटा घाँडो भयो क्या। किन घाँडोमा चाहिँ त्यो प्रगति होइन समाजवादीमा।
वामदेव घाँडो हो?
किन वामदेवलाई थन्क्याउने ठाउँै छैन, उनी सानो ठाउँमा अट्दैनन्, ठुलो ठाउँ छैन। चाहिँ अब त्यो 2-4 महिना पछाडि नै त्यहाँ घाँडो हुन्छ। किन अब अहिले ओली त्यहाँ जाँदा पनि अब माधवलाई अदालतको कारवाही पछाडि माधव हट्यो भने म सेकेन्ड म्यान हुन्छु भनेर उनी त्यहाँ गएका छन्, अथवा मै फर्स्ट म्यान हुन्छु भन्ने माधव वामदेवलाई लाग्यो होला। उनी महत्त्वकाङ्क्षी स्वरूपमा गएर यही पार्टी चाहिँ भोलि गएर एमालेमा मिल्न गयो, उनीलाई लाग्यो त्यो पनि होला। विद्यासँग मिल्न गइयो भने त्यहाँ गएर विद्यासँग चलखेल गरेर म चाहिँ विद्या प्रधानमन्त्री होइन मै प्रधानमन्त्री हुन्छु भन्ने लाग्यो होला। यिनी त्यो प्रधानमन्त्री पदभन्दा परतिरको त नेताले कसैले कल्पनै गर्दैनन्। वामदेवको पनि त्यही हो, झलनाथको पनि त्यही हो, माधवको पनि त्यही हो, अनि प्रचण्डको पनि त्यही हो, शेरबहादुरको पनि त्यही हो, ओलीको पनि त्यही हो। यी सबैको दिमागमा प्रधानमन्त्रीको पदभन्दा अर्को पद नाच्दैन र उनीहरूले सोच्ने पनि त्यही हो। तर स्थिति यस्तो आएको छ, यी कसैको हातमा पनि अब प्रधानमन्त्रीको पद खेल भएर जाने सम्भावना कम हुँदै आयो। अब मलाई लाग्छ अबको युगमा न शेरबहादुर, न ओली, न वामदेव, न माधव, न प्रचण्ड, यी कोही पनि प्रधानमन्त्री बन्ने सम्भावना छैन। झलनाथको पनि प्रधानमन्त्री बन्ने अब सम्भावना छैन। किन धेरै यी टुप्पो सुकिसकेका नेताहरू भए। अब यिनीहरूको अब चाहिँ उजागर हुने कुनै शक्ति छैन। त्यस कारण जति जति मनका लड्डु घिउसँग खाए पनि उयो अस्ति वामदेवले भन्यो नि, मेरो गुण नेपाली जनताले 100 वर्ष तिर्दैन भने त्यो के भने हो? म चाहिँ 100 उनको गुण हो कि बैगुण हो 100 वर्ष तिर्न नसकिने? किन उनले मान्छेलाई आफूलाई के लाग्छ, मैले के किन तरक्की गरेँ भन्छन्, तर तरक्की के चाहिँ गर्यो भन्ने कुरो केही अर्थ छैन। गणतन्त्र ल्याउनमा लाग्ने भन्ने हो भने गणतन्त्र आयो त के पाए जनताले? गणतन्त्र आयो, गणतन्त्र आएपछि गणतन्त्र जस्तो त हुनु पऱ्यो नि। देशमा आम सुधार हुनु पऱ्यो, गरिबी हट्नु पऱ्यो, भ्रष्टाचार हट्नु पऱ्यो, त्यो त केही पनि भएन।
हिजोको भन्दा अझ भ्रष्टाचार बढ्यो, हिजोको भन्दा अझ गरिबी बढ्यो, हिजोको भन्दा विदेशी ऋण अझ बढ्यो, हिजोको भन्दा धेरै नेपालीहरू बाहिर जान बाध्य हुनु पर्यो, हिजोभन्दा धेरै नेपालीहरू बाहिर गएर ज्यान गुमाउनु पर्यो भन्दा यो गणतन्त्रले के तरक्की दियो? बोल्न कराउन त दियो, मौलिक हक भन्ने नाउँमा बोल्ने हकलाई स्थापित गर्यो, यतिले मात्रै त पेट भरिँदैन। जति कराउन पाए पनि पेट त भर्नु पर्यो नि, पेट भर्ने काममा त कुनै राज्यले सहयोग गर्न सकेन। त यो अवस्था नेताहरू बुझ्दैनन्। मैले नै के के नगरेँ भन्ने कुरो वामदेवलाई लागेको छ, यो सबै मैले नै गरेँ, गणतन्त्र ल्याउने नै मै हुँ। अब ओलीलाई पनि त्यही लागेको छ, जबकि ओली झापा आन्दोलनमा पनि थिएनन्, हिजोको बहुदलीय आन्दोलनमा पनि उनी सिनमा थिएनन्, अनि गणतन्त्र ल्याउने बेलामा पनि बैलगेडा चढेर अमेरिका पुगिँदैन भनेर घरमा बसेका थिए। उनलाई के लाग्छ, अहिले संसार ल्याएको मैले नै हो भन्ने उनलाई पनि लाग्छ। चाहिँ त्यसै गरी अरू नेताहरूको पनि त्यही हो। प्रचण्डले विदेशी घोडा चढेर नेपालीहरूको अरबौँको क्षति र 17,000 घोषित मान्छेहरूको ब्लड सेट गराएर यहाँ आए। त यहाँ आएपछि उनले नेपाली जनतालाई के दिए? उनको हाइफाई अगाडि बढ्नुभन्दा प्रति र उनले आफ्ना नातेदारहरूलाई सत्तामा लानुभन्दा प्रति त उनले पनि केही गरेनन्। किन आम जनताको नजरमा चाहिँ जे रूपान्तरण गर्नुपर्ने त्यो रूपान्तरणको बाटोमा त उनी पनि आएनन्, न बाबुराम आए न उनी आए। चाहिँ यो हालत उनीहरू बुझ्दैनन्। म चाहिँ आफूलाई हिजो आन्दोलनकालकै चाहिँ नेताको रूपमा आफूलाई सम्झिन्छन्, जबकि उनीहरूको नाम देख्ने बित्तिकै मान्छेले थुक्न लागेका छन्, मान्छेले घृणा गर्न लागेका छन्, त्यो अवस्था उनीहरू बुझ्दैनन्। त यो अवस्थामा मलाई लाग्छ यी नेताहरूलाई अब यिनीहरू एकजुट भएर, मलाई अहिले एकछिन मान्नु न, शेरबहादुर लगायत यी 4-5 जना नेता सबैको एउटै मोर्चा भयो भने पनि देशमा केही प्रगति हुँदैन होला। शासनमा जाने केही कुरो त केही दिन गरे भने पनि त्यो शासन लोकप्रिय बन्दैन, किन उनीहरूको त्यो चेतना र चिन्तन भनेको जनताको हितमा होइन, आफ्नो स्वार्थमा मात्रै छ। त्यस कारण अब वामदेव, माधव, झलनाथ, चाहिँ ओली मा चाहिँ यी सबैलाई मलाई लाग्छ विद्या नै पार्टीमा आएर पनि यिनै भ्रष्ट नेताहरूलाई मात्रै भेला पार्ने काम भयो भने चाहिँ विद्याको काम पनि भने अब चाहिँ ओलीको जस्तै हुन्छ। म चाहिँ त्यसो गरेर पनि त्यो युनिटी, भ्रष्टाचारहरूको एकताको युनिटीले काम गर्दैन। वाम युनिटी भने सधैँ र शुद्ध मान्छेहरूको, शुद्ध कार्यकर्ताहरूको भेला भयो भने त्यसले राम्रो पार्टी बनाएर अगाडि जाला। त मैले त धेरै ठाउँमा भन्ने गरेको छु, अब विद्या आइन भने पनि ओलीको बाटो समाउँछन् कि मदनको बाटो समाउँछन्? मदनकै बाटो समाएर त्यो शुद्धता, त्यो आदर्श समाउनु भयो भने त देशमा रूपान्तरण हुन्छ। अनि फेरि ओली जस्तै भइन् भने त के फरक पर्यो? म चाहिँ हिजो माधव गएर ओली आएको थिए, के फरक परेको छ? म चाहिँ अब ओली गएर विद्या आएर पनि ओली जस्तै हुने हो भने के फरक पर्छ त? म चाहिँ मान्छेले चाहेको त्यो होइन। विद्या आइन भने विद्या मदन जस्तो, मदनको आदर्श जस्तो भइदिउन् भन्ने चाहना हो। त्यो होला एकछिन आशा गरौँ, सधैँ नै निराशा मात्रै कति व्यक्त गर्ने। ओली विद्या आएर मदनको आदर्श पछ्याइन् भने देशमा रूपान्तरण हुन्छ। अब पछ्याइन् भने देशको दुर्भाग्य हो, फेरि अर्को कायापलट हुन्छ। म चाहिँ त्यही लाग्छ मलाई, यी अहिलेका पुराना नेताहरू एकजुट भएर केही हुन्छ भन्ने मलाई लाग्दैन, हुँदा पनि हुँदैन, एकजुट पनि हुँदैनन्, भए पनि काम लाग्दैन। किन हिजो ओलीको अध्यक्षतामा प्रचण्ड पनि त्यहीँ थिए, माधव पनि त्यहीँ थिए, वामदेव पनि त्यहीँ थिए, झलनाथ पनि त्यहीँ थिए नि। भर्दाङभङ्ग भयो 5-6 महिनामा सबै चोक्टा लाङ्टा भयो। किन त्यो भनेको खाने झगडा हो। चाहिँ ओलीले पनि खानु पर्यो, प्रचण्डले पनि खानु पर्यो, माधवले पनि खानु पर्यो, झलनाथले पनि, सबै खाने झगडामा लाएर ल्याङफ्याङ भए, सबै सिद्धिएर लाखापाखा लागे भन्दा उनीहरू एकजुट भएरै केही गर्छन् भन्ने कुरो त अहिले पनि देखिएन। अहिले पनि एकजुट भए पनि यी डाका एक ठाउँमा भएर देशको उन्नति हुँदैन।
अब हामीले अन्तिममा चाहिँ यति बुझौँ, यो ओली सरकार चाहिँ अब छिट्टै ढल्दैछ।
होइन, मलाई चाहिँ लाग्छ छिटै ढल्नुपर्छ र ढल्ने सम्भावना बढ्दै आएको छ।
हस् त मैनालीज्यू, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, त मेरा के आग्रह राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद दिन चाहन्छु।